कप्तान रोहित पौडेलको अभिजित शतक मद्दतमा नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलियासँगको अभ्यास खेलमा जित निकालेको छ। आज भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेटाएको हो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले अभिजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमेको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरेका थिए। सोमपाल 40 रनमा अभिजित रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 242 रन बनाएको थियो। नेपाललाई 243 रनको लक्ष्य दिएको साउथ अस्ट्रेलियाका लागि ह्यारी मान्तेतीले सर्वाधिक 63 रन बनाएका थिए भने दुबित हुङ्गाबाजले 53 रन बनाएका थिए। रायन किङ्सले 35 तथा म्याकेजिङ हार्वेले 24 रन बनाएका थिए। नेपालका लागि नन्दन यादव र सोमपाल कामीले समान 3-3 विकेट हात पारेका थिए भने सन्दीप लामिछाने, साहब आलम र रूपेश सिंहले 1-1 विकेट हात पारेका थिए। टप एन्ड टी20 सिरिज समाप्त भएपछि भएको अभ्यास टी20मा अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई हराउँदा एसएसँग भने नेपाल पराजित भएको थियो। टप एन्ड टी20 सिरिजमा नेपाल 11 टिममध्ये आठौँ स्थानमा आएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर महत्त्वका साथ हेरिएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।